जनकपुरमा पर्यटक ल्याउन लागि सबभन्दा पहिले स्थानीय सरकार र प्रदेश सरकारलाई ठुलो रोलको कुरा आइरहेको छ र सबभन्दा बढी भन्यो भने स्थानीय सरकारको धेरै ठुलो रोल राख्नुपर्छ, किनभने जनकपुरमा पर्यटक पहिले पनि धेरै नै आइरहेको थियो र अहिले हाम्रो मित्र राष्ट्र भारतबाट मोदी आए पछाडिदेखि धेरै नै पर्यटक आइरहेका छन्। तर यसमा चाहिँ गाडीको साधनमा चाहिँ धेरै समस्या आइरहेको छ, किनभने पर्यटक चाहिँ एक दिनको लागि भित्रायो भने भन्सार काटिने व्यवस्था पहिले जनकपुरमा पनि थियो र अहिले हालसालमा आएर अब त्यो जठीमा नै भन्सार काट्ने व्यवस्था भएकोले उनीहरू एक दिनको लागि भन्सार काट्छ। अब बस्नलाई इच्छा भयो भने यहाँ भन्सार काटिँदैन त पुनः जठी जाने व्यवस्था गरिदिएको छ। त्यसकारण यो भन्सारको सबभन्दा पहिले र धेरै नै पर्यटक आउनलाई यो जनकपुर धार्मिक नगरी भएको र जनकपुर धाम एउटा पर्यटकको हबको रूपमा यसलाई स्थापना गर्नको लागि जनकपुरसम्म सबभन्दा पहिले जति पनि भारतीय गाडीहरू छ यहाँसम्मको लागि फ्री दिनुपर्छ र यहाँसम्म भारतीय गाडी फ्री भयो भने पर्यटकहरू आउने प्रबल सम्भावना धेरै छ र आइ पनि रहेको छ। जसरी यहाँ पनि अहिले जनकपुर विमानस्थलमा चाहिँ नाइट भिजन कार्यक्रमहरू सुरु भइसकेको छ र अहिले अन्तिम चरणमा पुगिसकेको छ र यहाँबाट पशुपतिनाथ मन्दिर र तपाईँको पोखरा र मुक्तिनाथ जाने बाटोको लागि प्रबल सम्भावना देखिरहेको छ। नाइट भिजन प्लेन चालु भएदेखि नै मान्छे एक दिनमै पशुपतिनाथ दर्शन गर्ने र जानकी मन्दिर दर्शन गर्ने, तपाईँको मुक्तिनाथसम्म जाने यो यावत जावत व्यवस्थाहरू मिलायो भने पर्यटकहरूलाई यहाँ आउने आवागमन र चाप र तपाईँलाई सबभन्दा पहिले यो जानकारी गराउँ कि जनकपुर एउटा धार्मिक नगरी भएकोले भारतीय टुरिस्टको सबभन्दा बढी आगमन जनकपुरमा भइरहेको छ र राजधानीको हिसाबले पनि हेर्नुहुन्छ भने यी कुराहरूको व्यवस्था चाहिँ मिलायो भने पर्यटकहरू धेरै आउने सम्भावना छ।